सुन्नु न, म हजुर ए खिचेर भन त ल, खिचेर भन्नु नि यो, किनभने उहाँले फेरि काटेर हाल्नुहुन्छ क्या।
हजुरले अघि दादा सुन्नु न, तपाईँ होइन होइन, एडिट ल ल ठिक हो ठिक हो, ल हुन्छ सर,
अनि मैले पत्रकार बोलाएर यो भिडियो दिनु पऱ्यो। पाउनु यता आऊ, यता हुन्छ, यता आऊ, यता आऊ, यताबाट उहाँको फेस देखाएर गरौँ न।
ल गरौँ त गरौँ ल।
ल भन्नु, ल ल सोध्नुहोस्। अब तपाईँको घर बेचेर 84 लाख रुपियाँ लगानी गर्नु भएको छ भने तपाईँ के गर्नुहुन्छ ल भन्नुहोस् मलाई। तपाईँले सोधेको क्वेसन म तपाईँलाई सोध्दैछु क्या, बायस क्वेसन सोधिरहनु भएको छ। हेर्नुहोस्, म घर बेचेर मेरो सम्पत्ति सबै सिद्धाएर मैले त्यो चिजलाई लगानी गरिरहेको छु।
छैन सुन्नु
तपाईँ भन्नुहुन्छ मापदण्ड विपरीत भनेर यिनीहरूले पहिल्यै भनिदिए भए मेरो त्यो घर त जोगिन्थ्यो नि आज। कुरा कसैलाई मैले तपाईँलाई गाली गरेँ नि होइन, मैले मलाई लागेको कुरा पोखेको मात्र हो है।
ल ठिक हो ठिक हो। हामी त चाहन्छौँ तपाईँहरूसँग भएका कमी कमजोरी सुन्नु न, महानगरमा कुन कुन निकायले के के गर्छ सबै तपाईँहरूले खुलस्त गरिदिनुहोस् बरु।
होइन सुन्नु न, अरू मेरो कुरो के भन्नु होइन, मलाई निकायसँग नि मलाई सम्बन्ध भएन क्या।
यहाँ सुन्नेले के भन्छ भने डिजिटल बोर्डहरू भनेको त यहाँ कुनैबाट संरक्षित, यो त सबै अलिकति दरो खरो।
होइन अब यसको कुरा अर्को यसको कुरा तपाईँ सोध्नुभयो नि, तपाईँले जुन होइन तपाईँले सोध्नुभएको क्वेसन तपाईँलाई मैले सोधेँ, ल मेरो ठाउँमा बसेर तपाईँ जवाफ दिनुहोस् ल।
सुन्नु न, बाहिर के हुन्छ भने तपाईँहरूले लाखौँ चाहिँ तपाईँहरू हो। ए सर, यो एसोसिएसनमा हुनुहुन्छ?
म एसोसिएसनमा छु,
हजुर, के हो खास सर अहिले ठ्याक्कै तपाईँहरूको भनाइ चाहिँ अहिले के हो?
केही पनि होइन। हजुरहरूको के भने उहाँहरूले जे गर्नुभएको छ उहाँहरूको बलबुद्धिले गर्नुभएको छ होइन।
हो हजुर,
हामी व्यवसाय हो, हजुरहरू हाम्रो ठाउँमा बसेर हेरिदिनुहोस्। म त हजुरलाई म तपाईँहरू पत्रकारहरूलाई म के भन्छु भने नि, तपाईँहरूले पनि बोल्दाखेरि हाम्रो हितमा नि बोलिदिनुहोस् क्या, यति हो हजुरहरूसँग मेरो बिन्ती के भने हामी व्यापारीको मा पनि बोलिदिनुहोस् क्या सबै चिज।
तपाईँहरूको पीडा दुःख सुन्नु सर। हो हजुर, हो
हजुरलाई विशेष हजुरलाई चाहिँ म के भन्छु भने हाम्रो हित, हामी व्यापारीको नि हितमा बोलिदिनुहोस् क्या प्लिज।
हजुर सर, हजुर हजुर
ढोक्छु म ढोक्छु हजुरलाई।
सरले होइन, हामी त्यही भएर तपाईँहरूले सुन्नु न, हजुरले अघि दादा सुन्नु न, तपाईँ होइन होइन, एडिट ल ल ठिक हो ठिक हो, ल हुन्छ सर,
म सुन्नु न, म हजुर ए खिचेर भन त ल, खिचेर भन्नु नि यो, किनभने उहाँले फेरि काटेर हाल्नुहुन्छ क्या। अनि मैले पत्रकार बोलाएर यो भिडियो दिनु पऱ्यो। पाउनु यता आऊ, यता हुन्छ, यता आऊ, यता आऊ, यताबाट उहाँको फेस देखाएर गरौँ न।
ल गरौँ त गरौँ ल।
ल भन्नु, ल ल सोध्नुहोस्। अब
यसमा तपाईँहरूको असन्तुष्टि के हो? सुरुमा जाउँ न, तपाईँहरूलाई के भने होइन होइन,
सुरु असन्तुष्ट केही पनि छैन हामीलाई। सुन्नु न, हामीलाई म पहिलेदेखि भन्छु, म पहिला फर्स्ट स्टेपदेखि भन्छु है। सबभन्दा पहिलो स्टेप भनेको हामीले स्वीकृति लियौँ हो। हामी करोडको लगानी गरेको बोर्ड मेरो, मैले कलङ्कीको घर बेचेर हालेको। सुन्नुहोस्, यसमा मलाई मेरो एउटा पार्टनर हुन्छ, इन्जिनियरै हो मेरो कलङ्कीको है सुन्नु है, मेरो इन्जिनियरै पार्टनर छ, यो इलेक्ट्रिक उसकै मेरो भाइ नै हो।
कुन ठाउँको सर हजुरको चाहिँ? कलङ्कीको है?
उसले के भन्यो, दाइ विदेश जानुभन्दा बरु यो घर राखौँ होइन, घर राखौँ, लगानी गरौँ, यहीँ कमाउँ, यहीँ बसौँ। मैले जानेको कुरा, मैले पढेको कुरा होइन, यो यही विषयमा पढे उसले, यही होर्डिङ यो बोर्डकै विषयमा उसले पढेको, मेरो भाइ हो है, मेरो आफ्नै भाइ।
हजुर,
उसले के भन्यो, विदेश जानु सट्टा यो गर्नु सट्टा यहीँ लगानी गरौँ भन्।
कति सालको कुरा सर यो ठ्याक्कै?
यो लगभग 78 सालको कुरा, 78 सालको कुरा है। यहाँ सुन्नु है, मेरो एकदम स्पष्ट कुरा छ, यो स्पष्ट कुरै आओस् है। मैले उहाँहरूसँग गुरुगा कुरा कसैलाई मैले तपाईँलाई गाली गरेँ नि होइन, मैले मलाई लागेको कुरा पोखेको मात्र हो है।
एकदम आउँछ सर। ल ठिक हो ठिक हो। हामी त चाहन्छौँ तपाईँहरूसँग भएका कमी कमजोरी सुन्नु न, महानगरमा कुन कुन निकायले के के गर्छ सबै तपाईँहरूले खुलस्त गरिदिनुहोस् बरु।
होइन सुन्नु न, अरू मेरो कुरो के भन्नु होइन, मलाई निकायसँग नि मलाई सम्बन्ध भएन क्या। मलाई के भन्ने हो, नगरपालिकामा दर्ता गर्नुहोस् भन्ने कुरा आयो।
किनभने
भाइले त्यति भनेपछि ल घर राख्छु म, ल निकालौँ, ल गरौँ बाबु, दाजुभाइ भएर गरौँ भन्यो, कुरा गर्यो, हामी लाग्यौँ। लागेपछि दाजुभाइ हामी नगरपालिका आयौँ, ल हामी यो बोर्ड राख्ने, हामी यस्तो हाम्रो दिमागमा यो आयो, अब तपाईँहरूले हामीलाई यो के प्रोसेस छ भनेर उहाँहरूलाई हामीले सोध्यौँ। सिधा कुरो सोद्धा उहाँले के भन्नुभयो भने हामी तपाईँ एउटा निवेदन दिनुहोस्, निवेदन दिएपछि हामी तपाईँको बोर्ड हेर्न जान्छौँ, ठाउँ हामी हेर्छौँ, तपाईँ हामीलाई आएर स्वीकृति हामी मिल्ने भए तपाईँलाई स्वीकृति दिन्छौँ, नमिल्ने भए तपाईँ हामी यो ठाउँमा राख्न मिल्दैन भन्छौँ भनेर हामीलाई त्यस्तो प्रतिक्रियाहरू आए। आइसकेपछि हुन्छ एकचोटि हामीले घर हेरिसकेका छौँ, हाम्रो एग्रिमेन्ट भइसकेको छ, ल आउनुहोस् भनेर हामीलाई उहाँले भन्नुभयो। भनेपछि उहाँले समथिङ टेकुको को एउटा नगर प्रहरी इन्सपेक्टर हुनुहुन्छ, म चिन्दिनँ है उहाँलाई, उहाँलाई लिएर गएँ, त्यो बेला देखाइयो, कुरो सक्यो है। मैले साइड देखाएँ, मेरो घरको साइड देखाएँ, मैले राखेँ र मैले मेरो बेचेर मेरो कलङ्कीमा सुशीला सापकोटा कलङ्कीमा गएर हेर्नुहोस्, त्यो घर बेचेर मैले यो ठाउँमा लगानी गरेँ।
तपाईँले घर राखेर लगानी गर्नुभयो, बेचेर गर्नु हो। तपाईँ जस्तो सुन्नु न, एउटा हो लगानी गर्नु, हजुर
होइन सुन्नु न, त्यो भयो, त्यो गरेर हामीले नगरपालिका त्यो भनेपछि स्वीकृति दिनुभयो, हामीले स्वीकृति दियौँ, हाल्यौँ। हामीलाई न त्यही बेला नहाल भने भए त हाम्रो त्यो सम्पत्ति उ गरेर त हामी हाल्दैन थियौँ नि, त्यत्रो सम्पत्ति हाम्रो त्यत्रो 90 त्यो बेलाको तपाईँको 84 लाख, आजभन्दा 4 वर्ष अगाडिको 84 लाख भनेको जोक गर्ने कुरा हो।
लगानी गर्नुभयो, उठेन अहिलेसम्म, प्रतिफल उठेन, फाइदा भएको छैन।
लगानी गरेँ, अहिले कहाँबाट पैसा उठ्छ त्यो, कहाँ छ फाइदा? अब तपाईँहरूको अगाडि त झुन्डेर मर्ने भन्दा अरू विकल्प छैन। हेर्नुहोस्
यहाँ छ नि, जस्तो तपाईँहरूको पीडा आफ्नो ठाउँमा छ होइन।
होइन,
अब अहिले नियमनभित्र एउटा विधि विधानभित्र जुन अहिले पछिल्लो मापदण्ड बनाएको छ त्यसमा तपाईँहरू टेकेर चल्न तयार हुनुहुन्छ?
हामी चल्न तयार पनि छौँ, हामी गर्न तयार पनि छौँ। यसो गरेर हामीलाई हान्न जानुपर्ने जरुरी पनि छैन। हामीलाई लिखित रूपमा
प्रष्ट भनिदिनु न सर। यहाँ सुन्नेले के भन्छ भने डिजिटल बोर्डहरू भनेको त यहाँ कुनैबाट संरक्षित, यो त सबै अलिकति दरो खरो।
होइन। अब यसको कुरा अर्को यसको कुरा तपाईँ सोध्नुभयो नि, तपाईँले जुन होइन तपाईँले सोध्नुभएको सोध्नु भएको क्वेसन तपाईँलाई मैले सोधेँ, ल मेरो ठाउँमा बसेर तपाईँ जवाफ दिनुहोस्।
सुन्नु न, बाहिर के हुन्छ भने तपाईँहरूले लाखौँ चाहिँ तपाईँहरू हो
ल यो क्वेसन छ नि, तपाईँले तपाईँको घर बेचेर 84 लाख रुपियाँ लगानी गर्नु भएको छ भने तपाईँ के गर्नुहुन्छ ल भन्नुहोस् मलाई। तपाईँले सोधेको क्वेसन म तपाईँलाई सोध्दैछु क्या, कस्तो तपाईँहरू कुरा गर्नुहुन्छ क्या?
अर्को पीडा पनि होला तपाईँहरूलाई, सुन्नु न, होइन तपाईँको बायस भएर मैले सोधेको होइन, जस्तो छैन, सुन्नु न,
तपाईँले बायस क्वेसन सोधिरहनु भएको छ। हेर्नुहोस्, म घर बेचेर मेरो सम्पत्ति सबै सिद्धाएर मैले त्यो चिजलाई लगानी गरिरहेको छु, तपाईँ भन्नुहुन्छ मापदण्ड विपरीत भनेर यिनीहरूले पहिल्यै भनिदिए भए मेरो त्यो घर त जोगिन्थ्यो नि आज।
जोगिन्थ्यो। अर्को कुरा सर, तपाईँहरूको यो तनावको बिचमा नि अर्को पनि तनाव छ कि जस्तो अलिकति खोज्छन् तपाईँहरूले, घुस खोज्छन् यहाँ, तपाईँहरूले भनिदिनु न प्रष्ट।
तपाईँ त्यो चाहिँ लेख्नु न यार। छैन, हामीलाई नगरपालिकासँग सुन्नुहोस्, यो त पाप बोल्नुहुन्न हामीले, पापै लाग्छ।
लाखौँको चलखेल हुन्छ अरे।
यता सुन्नुहोस्, हामीसँग कसैले पैसा कुरा गरे पनि छैन नितान्त। हामी अदालत गएको, तपाईँहरूलाई अदालतमा गएको त्यो पनि खिच्नुहोस्, अदालतबाट लिएर आएको चिज पनि देखाउँछौँ। उनीहरूलाई घुसखेर भएको भए अब तपाईँहरूलाई थाहा भइहाल्थ्यो, यो कुरै आउँदैन थियो होला, यो न्युजै आउँदैन थियो होला।
हजुर हजुर,
हाम्रो राजु पाण्डे सरले गएर भत्काउनु जान्छु पनि भन्नुहुन्न थियो होला। हाम्रो साँडगाँड भएको भए त त्यो कुरामा जान्थ्यो नि त। आज यो तपाईँहरूको त्यो माइक अगाडि बसेर बोल्नु पर्छ त हामी।
हो, महानगर बिचमै यो छ क्या, कुनै हटाउनु पर्छ भन्ने, कोही हटाउनु हुन्न भन्ने।
अब एउटै डिजाइनका घरहरू छन्, 9वटा बोर्ड पनि त्यो हाम्रै साथीका हुन्, हामी उनीहरूको विपक्षमा बोलेको होइनौँ है। तर उहाँहरूलाई चाहिँ ठिक छ भनेर दिनुहुन्छ त्यही सिचुएसनको घरलाई, 9वटा बोर्डलाई, त्यही सिचुएसनको घर हाम्रो बोर्डलाई चाहिँ मापदण्ड विपरीत भन्नुहुन्छ।
ठिक हो, व्यवसायलाई मर्का बनाउनु हुँदैन, नयाँ मापदण्ड के छ त्यसअनुसार टेकेर तपाईँहरू।
तपाईँहरूले के हो अब के अब सुन्नु, अब यही पोजिसनले तपाईँका भोलिका छोराछोरीहरूले के काम गर्ने त नेपालमा? तपाईँका नि भोलि छोराछोरी जन्मिया होलान्, छोराछोरी होलान्। मेरा पनि 9 वर्ष, अहिले एउटा 14 वर्षको छ, एउटा मेरो छोरी पढ्दै थियो ब्याचलर हो। हिजोको दिनमा यस्तो भएपछि अब बुवा तपाईँ के गर्नुहुन्छ भनेर मेरो छोराले अस्ति हिजो बेलुका भन्नु, हिजो बेलुका म 11 बजे घर जाँदाखेरि होइन रोएर भन्छन्, अब मैले मेरो छोराछोरीलाई कहाँ लाने, कसरी पढाउने, मेरो व्यवसाय त त्यो हो नि त, मेरो भएको घर पनि सिद्धियो, अहिले म भाडा बसिरहेको छु।
हजुर ठिक हो, यहाँको भनाइ
आखिरी कारण कसले गर्दा त महानगर हो नि यसको दोषी त। तपाईँहरू लेख्नु ल पत्याउनुहुन्छ नि, उसले स्वीकृति दियो, अहिले आएर त्यो मापदण्ड विपरीत छ भन्न मिल्छ?
हिजो गर्न दियो आज फेरि।
कुन हदसम्म मिल्छ त्यो भन्नु पऱ्यो क्या तपाईँहरूले। हिजो दिने राख भनेर अनि आज आएर त्यही चाहिँ मापदण्ड विपरीत भन्न मिल्छ? अरू ठाउँमा हामी जाँदैनछौँ क्या, अरू ठाउँमा जानुपर्ने जरुरी छ त हजुरलाई? ल भन्नुहोस्, सबै पत्रकारलाई छातीमा हात राखेर बोल्नुहोस् क्या, छातीमा हात राखेर भन्नुहोस्। हिजो राख भनेर दिने, हामी 39 मध्येको हो भने स्वीकृति दिएको मध्येको म एउटा मान्छे, हिजो मैले कुनै स्वीकृति नलिकन नराखेको मान्छे होइन। हिजोको दिनमा त राख भनेर लगानी गर भनेर दिने, अनि आज आएर चाहिँ तपाईँको मेयर चेन्ज हुँदा बित्तिकै तपाईँको चाहिँ यो नियम भएन भन्न पाइन्छ? पाइन्छ? अब अर्को आउँछ, अर्कोले नियम राख भनेर फेरि राख्न पाइन्छ? मैले त देखेको यही नै हो। हेर्नुहोस्।
हस्, धन्यवाद सर, हस्, thank you so much.